एभ्रिवान, नमस्ते। म डाक्टर प्रमी तामाङ। जाडो मौसममा घाम नलागेको बेलामा अझ रातको समयमा आफ्नो बच्चालाई सेक्नको लागि बेस्ट उपाय भनेको नै हिटर नै हो है। मैले त आफ्नो बच्चालाई हिटर नै प्रयोग गरिरहेको छु। I hope हजुरहरूले पनि त्यही नै गरिराख्नु भएको होला। तर हिटर युज गर्ने बेलामा ध्यान दिन पर्ने कुराहरू चाहिँ म आज हजुरहरूलाई भन्न जाँदैछु है त। हिटरले हामीलाई हिट दिने बेलामा चाहिँ रेड रेज र कन्भेक्सन विधिद्वारा चाहिँ हामीलाई तातोपना दिइरहेको हुन्छ होइन, जुन चाहिँ मोइस्चरलेस हिट हो, जसले गर्दाखेरि चाहिँ बेबीको स्किन ड्राई हुन्छ। त्यसैले हामीले हिटरको साइडमा चाहिँ कचौरामा अथवा केही भाँडोमा चाहिँ पानी राख्न पर्छ है, जसले गर्दाखेरि चाहिँ बेबीलाई मोइस्चर प्रोभाइड गर्छ। अर्को कुरा भनेको चाहिँ झ्याल ढोका सबै बन्द गरेर हिटर नबाल्नु होला, बच्चा निसासिन सक्छ, बच्चालाई रेस्पिरेसनमा समस्या आउन सक्छ है। त्यसैले गर्दाखेरि झ्याल चाहिँ खोलेर नै हिटर युज गर्नु होला। सकेसम्म क्रस भेन्टिलेसन मेन्टेन गर्नुभयो भने त त्यो बेस्ट नै हुन्छ। लामो समयसम्म युज गर्नुभन्दा पनि बिचबिचमा ग्याप राखेर छोटो छोटो समयको लागि हिटर युज गरेको बेस्ट हुन्छ है। हजुरको मेल बेबी छ, छोरा बच्चा छ भने चाहिँ हिटरको अगाडि राख्ने बेलामा डाइपर लगाएर अर उसको अन्डकोषलाई चाहिँ नि कभर गरेर राख्नु होला। यसरी निरन्तर रूपमा हिटमा उसको अन्डकोषलाई एक्सपोज गर्नाले उसको फर्टिलिटीमा, शुक्रकीट बनाउने प्रक्रियामा चाहिँ असर पार्ने हुनसक्छ है। यो चाहिँ ध्यान दिनु होला है। अनि यो हिटरबाट आउने हिटको कारणले गर्दाखेरि चाहिँ आमाको स्किनमा पनि मेलाज्मा चाया पोतोहरू अझ एग्राभेट गराउँछ, अझ बढाउँछ है। त्यसैले गर्दाखेरि आफू पनि मोइस्चराइजर लगाएर, मेलाज्माको क्रिमहरू लगाएर हिटरको अगाडि एक्सपोज हुनुभयो भने अझ आफ्नो लागि पनि बेस्ट हुन्छ। आफ्नो स्किनको पनि त केयर गर्नु पऱ्यो नि त। यस्तै जिज्ञासाहरू, केही क्वेसनहरू हजुरको मनमा छ भने चाहिँ you can comment down below or you can inbox me है। म हजुरहरूको क्वेसनको एन्सरहरू दिनेछु है त। Thank you, good night.